नमस्कार हजुरहरू सबैजनामा। सिङताममा आज बिहान एकदमै दुःख लाग्दो खबर हामीले चाल पायौँ। एकदमै सिक्किम यो खबर सुनेर सिक्किम रोइरहेको छ। एउटा भविष्यमा केही कुछ राम्रो गर्छु, म भविष्यलाई उज्जवल बनाउँछु भनेर कलेज जाँदै गरेको एकजना युवालाई ट्रकले हिट गरेर उहाँको मृत्यु भएको हामीले खबर पायौँ है। यो खबरले सम्पूर्ण सिक्किम अनि सम्पूर्ण विश्व नै एकदमै रोइरहेको छ है। यो खबरले सिक्किम मात्र होइन, विश्व नै सबै रोइरहेको छ है। उहाँ एकदमै दुःखलाग्दो खबर घटिएको छ है। अनि विशेष गरेर म उहाँको सपरिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अनि उहाँको वैकुण्ठमा बास होस् भनेर म ईश्वर समक्ष 10 औँला जोडेर प्रार्थना गर्न चाहन्छु है। अनि हामीले सुन्दाखेरि यो भिडियो सिङतामको बासिन्दाहरूले मलाई तपाईँ त बोलिदिनुहुन्छ भाइ, यस विषयमा दुई चार शब्द राखिदिनुहोस् न भनेर राखी माग्दाखेरि यो भिडियो बनाइरहेको छु। सिङताममा है एक्सिडेन्टहरू बहुत भएको हामी चाल पाउँछौँ। किन भन्दाखेरि सिङताममा चाहिँ कुनै पनि फुटपाथको बन्दोबस्त नभएको, जति पनि साइड साइडमा सबै गाडी राखिदिन्छ अनि मान्छे हिँड्नुपर्ने रोडको बिचमै, रोडको साइड साइडमा सबै गाडीहरू छ है। अनि सिङताममा हामीले चाल पाउँदाखेरि पार्किङको बन्दोबस्त नभएको, अनि सिङताममा साइड साइडमा सबै जति पनि है गाडीहरू सबै लाइनै राखेको, अनि मान्छे हिँड्ने ठाउँ चाहिँ रोडको बिचै पर्दाखेरि धेरैजना सिक्किमको युवाहरूले अझै पनि ज्यान गुमाउनु पर्छ। त्यो नहुनुको लागि म यहाँबाट सम्बन्धित विभागलाई यहाँबाट 10 औँला जोडेर एउटा रिक्वेस्ट गर्न चाहन्छु, सिङतामको लागि एउटा फुटपाथको बन्दोबस्त गरिदिनुपर्छ भन्ने यहाँबाट म तपाईँहरूलाई विभागलाई, जसले पनि हेर्नुहुन्छ, रोड एन्ड ब्रिज डिपार्टमेन्ट, जुनै विभागले पनि यो कुरालाई हेर्नुहुन्छ है, तपाईँहरूले यो कुरालाई प्लिज तपाईँहरूले एउटा फुटपाथको बन्दोबस्त अनि एउटा पार्किङको बन्दोबस्त गरिदिनु होला भन्ने यहाँबाट म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु। यस्तो तपाईँहरूले गरिदिनु भएन भने है, हाम्रो सिक्किमको युवाहरू आज जुन एउटा 18 वर्षको युवाको मृत्यु भयो एउटा ट्रकले हिट गरेर, त्यस्तो चाहिँ आउने दिनमा नहोस् भनेर म तपाईँहरूलाई यो एउटा रिक्वेस्ट, विभागलाई एउटा रिक्वेस्ट गर्दैछु। विशेष गरेर है, यसमा कुनै पनि मैले यो पार्टीको विरोध गरेँ, यो पार्टीको विरोध गर्यो भनेर तपाईँले नसोच्नु होला। आज एउटा सिक्किमे एउटा आमाले एउटा छोरालाई गुमाएको छ, यस्तै गरेर भोलिको दिनमा एउटा आमाले छोरालाई, कसैको आमाले पनि छोरालाई गुमाउनु नपरोस् है। एउटा त्यहाँ चाहिँ सिङताममा चाहिँ एउटा फुटपाथको एकदमै जरुरी छ भनेर त्यहाँका बासिन्दाहरूले मलाई एउटा भिडियो बनाइदिनु पर्यो भाइ भनेर भन्दाखेरि मैले यो भिडियो बनाइरहेको छु। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिने यहाँबाट म अनुरोध गर्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।